नमस्ते दर्शकवृन्द, हजुरहरूले जुन खुसी र माया दिनुहुन्छ, प्रेम दिनुहुन्छ, यसको लागि दिलभरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले जति मलाई माया दिनुभएको छ, यसले जति तपाईँलाई आज मलाई फेमस बनाउनु भयो। शनिबार र जस्तै बुधबार र आइतबार मेरो अफिसमा अत्याधिक भिड हुन्छ। तपाईँले त्यसमा आउनुभन्दा अगाडि नाम लेखाउनु होला। तपाईँले जति खुसी र माया दिनु, यसको लागि दिलभरै आभार गर्छु। जस्तै आजको विचार, यदि तपाईँको काम भएको छैन, तपाईँलाई टेन्सन छ वा छोराछोरीको काम भएको छैन वा टेन्सन छ भने तपाईँ करियरमा वा व्यवहारमा हरेक कुरामा टेन्सन छ भने जहिले पनि 6 बजीभन्दा अगाडि उठ्नुहोस्। ब्रह्म मुहुर्तमा उठेर 11 दिनसम्म लगालगी, हुन त 45 दिन भनिन्छ, तर 11 दिनसम्म लगालगी उठेर ब्रह्म मुहुर्तमा ओम नमः शिवाय भनेर 108 पल्ट भनेर कपुर र गुलाब जलले नुहाएर 108 पल्ट ब्रह्म मुहुर्तमा ओम नमः शिवाय भनेर तपाईँले ठन्डा विचारले माइन्ड गर्नु भने 11 दिनसम्म तपाईँ जहिले पनि 6 बजीभन्दा अगाडि उठेर यो मन्त्र जाप गर्नु भने तपाईँको लाइफमा केही न केही सुधार आउँछ, यो 100% ग्यारेन्टी छ। यो आजको विचार। सबैभन्दा पहिले राशिफलमा 31 जुलाईको 2026 31 जुलाईको मेष राशि। मेष राशिको आज राम्रो योग छ। तपाईँको नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू बढ्छ। भाग्यफलको हिसाबले 90% भाग्य पाउन चान्स सफल हुनुभएको छ। तपाईँले यसमा यात्रामा सफल हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ। यसमा नि तपाईँको आज शुक्रबार दिन हो। गरिबहरूलाई रसबरीहरू, मिठाईहरू, गुलियोपनहरू खुवाइदिनु भयो भने तपाईँको भाग्यमा निकै अझ राम्रो हुनुहुन्छ। यो भयो मेष राशिको। वृष राशि। वृष राशिको आज त्यति राम्रो योग छैन। चोटपटक लाग्न सक्छ, काहीँ वाद विवाद पर्न सक्छ, आम्दानीको स्रोतमा खर्चको मात्रा अत्याधिक बढ्न सक्छ, यात्रामा चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झटहरू आउन सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि आज शुक्रबार दिन अझ तपाईँको श्रावणको दिन हो। शिवलिङ्गमा शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको भाग्यमा केही मात्रामा चेन्ज हुन सक्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज त्यति राम्रो योग छैन। तपाईँले जति काम गर्नुहुन्छ त्यति मात्रै फल पाउनुहुन्छ। मतलब आजको दिन त्यति तपाईँको हौसला लिएर नकाम गर्नुहोला, काममा केही सोच समझ गरेर मात्रै काम गर्नुहोला, यात्रा गर्दा नै केही मात्रामा होसियार गर्नुहोला। मतलब भाग्य फलको हिसाबले 65% मात्रै भाग्य छ। यसमा नि शुक्रबार दिन गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने केही मात्रामा सुधार आउन सक्छ। त्यसपछि कर्कट राशि। कर्कट राशिमा आज 12 राशिमा सबैभन्दा राम्रो योग छ। तपाईँको आम्दानीको स्रोत बढ्छ, तपाईँको नयाँ विचारहरू पैदा हुन सक्छ, तपाईँको कुनै नयाँ कामहरू बन्न सक्छ, सन्तान पक्ष अत्याधिक खुसी छ, तपाईँको प्रेममा सफल हुनुहुन्छ, मतलब पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ सुधार हुन सक्छ। त्यसपछि आयो कर्कटपछि सिंह राशि। सिंह राशिको आज राम्रो योग छ। नयाँ नयाँ आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइसँग भेट हुन सक्छ, पुरानो कोर्ट कचेरी झमेला झन्झटबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले 80% भाग्य राख्न तपाईँहरू सफल हुनुहुन्छ। यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा अरू सुधार हुन सक्छ। सिंहपछि तपाईँको कन्या राशि। कन्या राशिको आज मध्यम खालको योग छ। तपाईँको जति काम गर्यो त्यति मात्रै पाउनुहुन्छ। मतलब धेरै उतार चढाव नगर्नुहोला। तपाईँले कुनै काम गर्दा सोच सम्झेर मात्रै काम गर्नुहुन्छ, किनभने बाँकी फल 70% मात्रै छ। यसमा नि तपाईँको श्रावणको दिन हो। शिवलिङ्गमा शिवको आधार गरेर शिवलिङ्गमा पानी हाल्नु भने कन्या राशिको धेरै राम्रो हुने योग छ। त्यसपछि कन्यापछि तुला राशि। तुला राशिको आज त्यति राम्रो योग छैन। तपाईँलाई झमेला झन्झट आउन सक्छ, यात्रामा तपाईँ चोटपटक लाग्न सक्छ, कसैको लफडा फस्न सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले 65% मात्रै भाग्य छ। यसमा नि श्रावण दिन हो। शिवलिङ्ग शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबलाई खाना खुवाइदिनु भने केही मात्रामा तुला राशिको साथीभाइको सुधार हुन सक्छ। वृश्चिक राशि। वृश्चिक राशिपछि आज धेरै दिनपछि धेरै राम्रो योग छ। तपाईँको यात्रामा सफल हुन्छ, तपाईँको सम्पत्तिको आम्दानीको स्रोत वात्तै बढ्छ, भाग्यमा धेरै चेन्जिङ आउँछ, तपाईँको पुराना साथीभाइहरू भेट हुन सक्छ, सन्तान पक्षमा धेरै खुसीको माहौल छ। मतलब भाग्य पर्सेन्ट हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुनसक्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो योग छ। नयाँ आम्दानीमा बढ्न सक्छ, नयाँ साथीभाइहरूसँग भेट हुन सक्छ, प्रेममा सफल हुन सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा पनि शुक्रबार दिन हो। गरिबहरूलाई मिठो चिजहरू दान खुवाइदिनु भने अझ राम्रो हुन सक्छ। धनुपछि कर्कट राशि, ए धनुपछि मकर राशि। मकर राशिको साथीभाइको आज धेरै राम्रो योग छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्न सक्छ, तपाईँको नयाँ नयाँ साथीभाइहरूसँग भेट्न सक्नुहुन्छ, प्रेममा सफल हुन सक्नुहुन्छ, तपाईँको पुराना बिग्रिएका कामहरू बन्दै जान सक्छ। मतलब भाग्यफलको हिसाबले मकर राशिको 85% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा नि शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ राम्रो हुन सक्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज त्यति राम्रो योग छैन, मध्यम योग छ। जति काम गरौँ उति फल पाउनुहुन्छ। त्यसैले धेरै सोच समझ गरेर मात्रै काम गर्नुहोला, धेरै उत्साह काम नगर्नुहोला। यसमा नि तपाईँले गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने केही मात्रामा सुधार हुन सक्छ। त्यो कुम्भपछि मीन राशि। 12 राशिमा सबैभन्दा पछिको राशि मीन राशि। मीन राशिको साथीभाइहरूले आज धेरै राम्रो योग छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुन सक्छ, रोगहरूबाट मुक्त हुँदै जानुहुन्छ। मतलब आम्दानीको स्रोत बढ्न सक्छ। भाग्यफलको हिसाबले 85% मीन राशिको साथीहरूले भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँले आज श्रावणको दिन हो, शुक्रबारको दिन हो, तपाईँको शिवलिङ्गको मा शिवको आराधना गरेर पानी हालेर गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने तपाईँको भाग्यमा निकै सुधार आउन सक्छ। यसरी आज 31 तारिकको राशिफल भयो। तपाईँलाई भोलि फेरि तपाईँको 1 तारिकको राशिफल लिएर फेरि म निशान ज्योतिष हाजिर भएको हुन्छु। तपाईँले जुन खुसी र माया दिनुभएको छ, यसरी नै मलाई माया र खुसी दिँदै जानुहोस्। तपाईँलाई फेरि निशान ज्योतिष भोलि 1 तारिक तपाईँको राशिफल लिएर उपस्थित हुनेछ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।